फ्रुडेन्ट भन्छ नि, घोटालाबादमा गयो, स्क्यामबाट सञ्चालन भइरहेछ। र कुन बेला भइरहेछ? विश्वमा ठुलो राजनीतिक परिवर्तन, विश्व व्यवस्था बदलिरहेछ। पावर भनेको, सत्ता भनेको शक्तिद्वारा नियन्त्रण हुँदैन। सत्ता भनेको सीमा बुझ्नु सत्ता हो। शक्तिको सीमा नबुझेको हुनाले आज डोनाल्ड ट्रम्प इरानमा फस्दैछ। शक्तिको सीमा नबुझ्दाखेरि अब सुदन गुरुङ र बालेन शाह कहाँ कहाँ फस्छ थाहा छैन, होइन? अब अन्तिममा यो देशमा दुईटा नेता छ यो विश्वमा, सी जिनपिङ र मोदीजी। 2000 वर्षको विश्व इतिहासमा 1800 वर्षसम्म चीन फर्स्ट इकोनोमी थियो, भारत सेकेन्ड इकोनोमी थियो। वेस्टले हामीमाथि शासन गरेको जम्मा 200 इयर्स हो। तर वेस्टर्न इम्पेरियलिजम, अहिले सारा वेस्टर्न थिङ्क ट्याङ्क्सहरू, युनिभर्सिटीका थिङ्क ट्याङ्क्सहरू एउटा के डिबेट गरिरहेको छ भने 1800 वर्षसम्म चीन र भारतले आफ्नो इम्पेरियलिजम, आफ्नो साम्राज्य कसरी बचाए, हामी कसरी 200 वर्षमै समाप्त भयो। यो ठुलो केस स्टडी भएको छ अहिले वेस्टमा। जबकि वेस्टले भारत र चीनले जस्तो सोफिस्टिकेटेड साइन्स एन्ड टेक्नोलोजी विकास गरेर, इकोनोमिक सिस्टम विकास गरेर, वर्ल्ड ब्याङ्क विकास गरेर, ब्याङ्किङ, मोनिटरी सिस्टम, एआई सिस्टमदेखि विकास गरेर आफ्नो इम्पेरियलिजम फैलाएको होइन। त्यो बेला त्यो सुविधा भारत र चीनलाई थिएन, ग्लोबलाइजेसनको सुविधा थिएन। तर त्यो बेला 2000 वर्षको मानव इतिहासको सक्रिय इतिहासमा 1800 वर्षसम्म चाहिँ चीन र भारत नम्बर 1 इकोनोमी, नम्बर 2 इकोनोमी, वेस्ट 200 वर्षदेखि हेजिमोन भएर आएको, विश्व व्यवस्थाको मालिक भएर आएको, 200 वर्षमा उसले आफ्नो अवस्था गुमाउँदैछ र एसिया फेरि राइज हुँदैछ। त्यो कसरी भयो भन्ने कुरोको अन्तिम एउटा कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। किनभने चीन र भारतले नन डेमो एउटा यो डेमोक्रेसीमा एउटा थ्योरी छ, नन कोअर्सिभ कोअर्सन भन्ने एउटा थ्योरी छ। यो थ्योरीको विकास गर्ने चाहिँ जान लक, त्यो लिबरल थ्योरी हो। नन कोअर्सिभ कोअर्सन, अहस्तक्षेपी हस्तक्षेप भन्ने एउटा थ्योरी छ। चीन र भारतले अहिले ग्लोबल सिस्टममा टोटल वेस्टले बनाएको सबै सिस्टममा हस्तक्षेप गरिरहेछ, बदलिरहेछ। तर त्यो कस्तो छ? नन कोअर्सिभ छ, हेर्दाखेरि हस्तक्षेप गरेकै देख्दैन। चीन र भारतको यही नीतिले, यो हाम्रो पूर्वीय दर्शन, हाम्रो सभ्यताले सिकाएको कुरा हो हामीलाई। हाम्रा पूर्वजले, ऋषि मुनि गौतम बुद्धले, बुद्ध पछिका आचार्य नागार्जुन, दिग्नाग, तपाईँको चन्द्रकीर्ति, धर्मकीर्ति, कति नाम लिनुहुन्छ तपाईँ। यतापट्टि तपाईँको के अरे शङ्कराचार्यदेखि लिएर रामानुजाचार्यदेखि लिएर यी सबै हाम्रो पूर्वीय ज्ञान प्रणालीले के सिकाउँछ भने नन कोअर्सिभ कोअर्सन। डेमोक्रेसीको सेन्ट्रल थिम भनेकै नन कोअर्सिभ कोअर्सन, अहस्तक्षेप हस्तक्षेप। त्यो लिबरलहरूले दाबी गरेको, वेस्टर्न लिबरलहरूले दाबी गरेको। तर उनीहरू कहिले पनि, नाइदर अमेरिका नर युरोप, कहिले पनि नन कोअर्सिभ कोअर्सन भएन। उनीहरूको इम्पेरियलिजम प्लन्डरिङबाट टिक्थ्यो, लुटपाट, विश्वभरि लुटपाटबाट उनीहरूको सभ्यता, उनीहरूको साम्राज्य टिकेको हो। हाम्रो भारत र चीनको साम्राज्य जस्तो थिएन। अब त्यो लुट, उनीहरूको लुट अब नचल्ने भएपछि उनीहरूको साम्राज्य अब बिदाउँदैछ। त्यसले गर्दाखेरि राइज अफ एसिया सँगसँगै राइज अफ नेपाल हुन्छ। तर यो ग्याङ जुन अहिले घन्टे ग्याङ छ नि, यो चाहिँ त्यही तपाईँको युरोपियन इम्पेरियलिजमको तपाईँको मानसपुत्रहरू हो। तिनले चाहिँ जहिले पनि यहाँ उद्दण्डता गर्छ। यिनको चेतना चाहिँ त्यो युरोपियन इम्पेरियलिजमबाट आएको, यसको रुट चाहिँ तपाईँको त्यो जुडो क्रिस्चियन भ्यालुबाट आएको। यो अहिले डोनाल्ड ट्रम्पको के अरे डोनाल्ड ट्रम्प र तपाईँको यो बेन्जामिन नेतन्याहुको ट्रेनको मान्छे हो यिनीहरू। र ओली र शेरबहादुरजीहरू, काङ्ग्रेस र एमाले चाहिँ हाम्रो यो पूर्वीय ज्ञानलाई कहिले पनि स्वीकारेन। यिनीहरूको सङ्कट त्यो हो। र यिनीहरू एक किसिमको तपाईँको दोक्लाबाजी भए, आफ्नो एसियन कुरो पनि गर्ने, कम्युनिस्ट पनि बन्ने। टिका गगन थापाको हेर्नुहोस् न, यहाँ तपाईँको अक्षता पनि लाउने, तर फेरि चेतना कहाँ छ, होइन? नैतिकता र आदर्श खोइ, पूर्वीय आदर्श। घाइते शेरबहादुरलाई आफ्नो घाइते बाउलाई भिरबाट खसालेर म राजा हुँ, अब आजदेखि मलाई मान भन्दा मान्छ, जनताले मानेन नि त, भोट त दिएन नि। यो एथिक्स भन्छ नि, मोरल भ्यालु र एथिक्स यो सोकल मार्क्सिजम, लिबरलिजम र क्रिस्चियनिटी, जुडियो क्रिस्चियनभित्र मोरल भ्यालु र एथिक खोज्ने हाम्रो यो सोकल मोडर्नाइजेसनको 70 इयर्स छ नि, this is very detrimental and disastrous. We have to go back to our own ancient wisdom. हामी आफ्नो पुरातन हाम्रा सनातन हाम्रा एन्सियन्ट प्रज्ञामा, ज्ञान प्रणालीमा फर्किनुपर्छ। शासन व्यवस्थाको सबभन्दा उच्चतम लोकतन्त्रको विधि पनि त्यही छ। यो म धर्मशास्त्रको औपचारिक अफिसियली धर्मशास्त्र अध्ययन गर्ने विद्यार्थी भएपछि मैले यो भनेको हो। यो कुनै एउटा इमोसनल न्यारेसन होइन। म मेरो सब्जेक्ट थियोलोजीको विद्यार्थी भएको हुनाले म भनेको हो। यति भन्दै म मेरो भनाइले यहाँ टुङ्ग्याउँछु। अब नेपाल तपाईँको आध्यात्म र सभ्यताको चाहिँ सर्वोच्च शिखर हो नेपाल। हाम्रा वैदिक परम्परामा यसलाई तपोभूमि भन्ने गर्छ। यो वास्तविकमा हो भने हिमालय चाहिँ त्यस्तो भूमि हो। त्यसले गर्दाखेरि विश्वका शक्तिहरूको चाहे त्यो तपाईँको बाइबलको रेफरेन्स लिएर, बिब्लिकल रेफरेन्स लिएर भन्ने हो भने चाहे त्यो सटानिक फोर्सेस होस्, सैतानिक शक्ति होस् वा तपाईँको गडली फोर्सेस होस्, डिभाइन फोर्सेस होस्, त्यो दुइटै फोर्सेसको चाहिँ हिमालयमाथि कब्जा जमाउने, सुमेरुमाथि कब्जा जमाउने, यो हाम्रो सुमेरु भन्छ नि त होइन, जम्बुद्वीप सुमेरु भन्छ नि हामी, त्यो जम्बुद्वीपको केन्द्र हो नि त सुमेरु। त्यसको भौतिक उपस्थिति हाम्रो कैलाश छ होइन। त्यो माथि कब्जा जमाउने चाहिँ सबै खालको शक्तिको तपाईँको चाहना हुन्छ। त्यहाँ माथि राज गरेपछि मात्रै आफूलाई तपाईँको साम्राज्य सम्राट मान्ने एउटा चाहना छ। डोनाल्ड ट्रम्प त्यसको कोसिसमा अहिले लागिरहेको छ कि यो हिमालयमा उसले अफगानिस्तानमा अहिले एउटा के अरे बारगाम एयरबेस मागिरहेछ, दिइराखेको छैन होइन, आफै भागेको हो नि त त्यहाँबाट फेरि होइन, त्यो मागिरहेछ। यता म्यानमारमा सम्भव छैन, चिनियाहरूले एलाउ गर्दैन। अब यो तपाईँको भुटानमा सम्भव छैन, त्यहाँ भुटानको टोटल डिफेन्स इन्डियाले हेर्छ। हेल्पलेस र बिचरो त नेपाल हो। यहाँको आर्मी र पुलिसको हालत हामीले देखिहाल्यो के हुँदो रहेछ भने।
बङ्गलादेश।
बङ्गलादेशमा उसको पनि त्यहाँ पनि कब्जा भइहाल्यो होइन, त्यहाँ त्यसको त सी बेस हो बढी त, हिमालय भन्दा पनि सी ल्यान्ड हो। त्यही भएर चिकन नेकदेखि सेभेन सिस्टर्समा उनको इन्ट्रेस्ट यो तपाईँ हामीले देखेको छँदैछ। तपाईँ पत्रकार मित्रहरू, तपाईँ विद्वान हुनुहुन्छ, अनुसन्धान गर्नु होला होइन। सो नेपालको यही अहिले सुदन र बालेनको यो ग्याङ्स्टरी चाहिँ कन्टिन्यू भयो भने यो देशको अस्तित्व खतरामा छ, यति चाहिँ म भन्छु।
कन्फर्म।
कन्फर्म। र यो अन्त्य गर्नुपर्छ, सारा नेपाली मिलेर यो ग्याङ्स अफ वासेपुरहरूलाई कन्ट्रोल गर्नुपर्छ। यो सिनेमाको ग्याङ्स अफ वासेपुर हो यिनीहरू, यो शासक होइन। धन्यवाद।